सङ्घ, प्रदेश र स्थानीय तह गरी तीनवटा तहहरू सरकारमा अहिले हामी माझमा रहेका छन्। तिनै तहको सरकारले नागरिकको सेवामा सहजता दिने भन्ने ठुलो ध्येय र उद्देश्य रहेको पाइन्छ। तर नागरिकले भने दिनदिनै दुःख, सास्ती र झन्झट खेपिरहनु परेको छ। राष्ट्रिय परिचय पत्र बनाउनका निम्ति हप्तौं धाउनु पर्ने बाध्यता रहेको पाइन्छ। यस्तै मध्येका जिल्ला प्रशासन कार्यालय दोलखाका गेट अगाडि भेटिनुभएका हिरण्य कुमारी लमिनी एक प्रतिनिधि पात्र हुन्।
परिचय पत्र।
पत्र बनाउन आउनुभयो अनि यसरी बनाउनु पर्छ भन्ने कुरा पहिला थाहा थिएन हजुरलाई?
हजुर। थाहा थिएन। वडामा भत्ता कार्ड ऊ रिन्यु गर्नु जाँदाखेरि ल जिल्लामा जानुपर्छ, परिचय पत्र लिएर छैन भन्यो, बनाएकै छैन भनेर भन्दाखेरि ल जिल्लामा जानुपर्छ भनेर भने।
अनि अहिले चाहिँ यहाँ आउनुभयो, कति दिन भयो यहाँ? आजै आउनुभयो कि हिजोतिर आउनुभयो कि आजै आउनुभयो?
आज आएको सर, आज आएको। हजुर।
कस्तो लाग्यो अनि तपाईँ बुढेसकालमा यत्रो 79 वर्षको आमालाई यसरी लाइनमा राखिएको छ, कस्तो लाग्यो तपाईँ?
घुँडो दुखेको छ, बसौँ जस्तो लाग्छ, के गर्नु।
बसौँ जस्तो लाग्छ तर व्यवस्था छैन होइन?
हजुर हजुर।
व्यवस्था छैन। अरू केही भन्न चाहनुहुन्छ? अझ अलि सहज होस्, अलि राम्रोसँगले सजिलो तरिकाले चाहिँ यो पाओस् भन्नको लागि के भन्न चाहनुहुन्छ तपाईँ, भन्नु त?
सजिलोसँगले पाए त हुन्थ्यो नि सर।
कसरी सजिलोसँगले पायो भने हुन्थ्यो होला? वडामै बाँडिदिए हुन्थ्यो होला कि अथवा घर घरमै बाँडिदिए हुन्थ्यो होला कि के गरिदिए हुन्थ्यो होला?
घर घरमै बाँडिदिए धेरै असल हुन्थ्यो। वडा यति टाढो हिँड्दा अब बस बदली गरेर आएको, माघदेखि आयो मुडेसम्म, मुडेबाट फेरि बदली गरेर यता आएको।
दुईटा गाडी चढेर आउनुभयो यहाँसम्म।
हजुर हजुर हजुर।
आज जान सक्ने सम्भावना छैन।
खै ऊ त फेरि त्यो माघ जाने बस तल काठमाडौँदेखि आउँदाखेरि जम्मै छुटिसक्छ पो मुडेमा सर, अन्त हिँडेर जान सक्दैन, कति बेला हुन्छ।
ल हस्, धन्यवाद छ उहाँलाई, एकदमै धन्यवाद छ है त। म चाहिँ डाङडुङ्गे न्युज.कमबाट हो, फुर्बा तामाङ।
हजुर।